शैतानलाई भगाउने 10 शक्तिशाली वचनहरू। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिकन साइडमा रहेको नोटिफिकेसन बेल घन्टीलाई अल नोटिफिकेसन प्रेस गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस्, आज शैतान भगाउने 10 शक्तिशाली वचन पदहरू हामी हेर्नेछौँ। लूकाको पुस्तक 10:18 लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। अब तपाईँले दाबी गर्नुहोस्, शैतान खसिसक्यो, शैतान हारिसक्यो, शैतान स्वर्गबाट पनि खसिसक्यो, शैतान पृथ्वीबाट पनि खसिसक्यो, शैतानको स्थान छैन। अब शैतान त हारिसक्यो, त खसिसक्यो, तेरो रद्द गर्दछ, तेरो बन्धन तोड्दछ। वचनले भन्छ त खसिसक्यो, वचनले भन्छ त रद्द भइसक्यो। वचनको शक्तिले तँलाई डाँट्छौ, डाँट्नुहोस्। परमेश्वरको वचनले शक्ति छ, परमेश्वरको वचनमा सामर्थ्य छ, अभिषेक छ। यसैले प्रकाशको पुस्तक 9:1 पनि यसरी लेखेको छ, अनि पाँचौँ स्वर्गदूतले आफ्नो तुराई फुके र मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो, त्यस तारालाई अतल कुण्डको साँचो दियो भनेर परमेश्वरको वचनमा हामी पाउँदछौँ। जीवित परमेश्वरको वचनले हामीलाई साँच्चै नै यी भन्दछ। स्वर्गीय दूतहरूले पनि तुराई फुक्दाखेरि चाहिँ तारा जो शैतान चाहिँ खसिरहेको र तारालाई चाहिँ अतल कुण्डमा साँचो लगाइदिएको प्रभुको वचनले हामीलाई भन्दछ। अनि शैतान चाहिँ साँच्चै नै पवित्र आत्माको आगोको शक्तिले पनि भस्म हुन्छ। अनि शैतान चाहिँ जाने चाहिँ अतल कुण्ड नरकको कुण्डमा पनि भस्म भइजानेछ। अनि त्यो चाहिँ त्यसको स्थान भनेको नै चाहिँ अतल कुण्ड नरकको कुण्डको स्थान हो। त्यसलाई चाहिँ शैतान चाहिँ भस्म भइजानेछ। शैतान चाहिँ हामीहरूको माझमा स्थान होइन, त्यसको स्थान चाहिँ अतल कुण्डमा हो, जो नरकमा दन्किरहेको आगोको भट्टीमा हो। त्यसैले दाबी गर्नुहोस् परमेश्वरको वचनलाई। प्रकाशको पुस्तक 9:1 यसरी लेखेको छ, यसैले पृथ्वीबाट खसेको देखे अनि स्वर्गबाट पनि खसेको देखे भनेर यहाँ परमेश्वरको वचनले भनेको छ। हिजो माइकेल स्वर्गदूतको दूतगणहरूले लडाइँ गर्यो अनि स्वर्गमा उसको घमण्डले स्थान पाएन, स्वर्गबाट खसालिदियो। अनि पृथ्वीबाट पनि जब स्वर्गदूत पाँचौँ स्वर्गदूतले तुराई फुक्दाखेरि पनि यो देख्दछ कि जो स्वर्गबाट पृथ्वीमा खसेको देख्यो, पृथ्वीबाट पनि त्यो खसिसक्यो भनेर परमेश्वरको वचनमा हामी पाउँदछौँ। आउनुहोस्, अर्को वचनको पद रहेको छ यशायाहको पुस्तक 14:12 यसरी लेखेको छ कि बिहानको तारा प्रबुद्धको पुत्र त स्वर्गबाट कसरी खसेको छस्, उहिले जाति जातिलाई होच्याउने त कसरी भुइँमा तल खसालिस् भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। ए बिहानको तारो, हिजो स्वर्गमा चाहिँ शैतान चाहिँ बिहानको तारो भनेर उसको नाम राखेको थियो, प्रबुद्धको पुत्र, जसले चाहिँ परमेश्वरलाई महिमा दिने आराधना गर्ने काम गर्थ्यो, परमेश्वर चाहिँ महिमित तुल्याउने काम चाहिँ उसले गर्थ्यो। अनि त्यसको नाम चाहिँ बिहानको तारा, प्रभातको पुत्र त स्वर्गबाट कसरी खसिस् भनेर प्रभुको वचनले हामीलाई भन्दछ। अनि शैतान खसिसक्यो, शैतान हारिसक्यो, जाति जातिले होच्याउने त कसरी भुइँसम्म खस्यो भन्छ। जाति जातिले जसले होच्याउँछ त्यो खस्यो। अब शैतान रद्द भइसक्यो, शैतानको स्थान छैन। होच्याउने त भुइँसम्मै खसालिस् भन्ने छ, खुट्टा मुनि भइसकेको छ भनेर तपाईँले दावी गर्नुपर्ने हुन्छ। प्रिय मण्डली, यूहन्नाको पुस्तक 12:31 पदमा पनि यसरी लेखेको छ, अब यस संसारको न्याय हुन्छ, यस संसारको शासक बाहिर फालिनेछ। अनि यूहन्नाको पुस्तक 12:30 पदमा पनि यसरी लेखेको छ, अब यस संसारको शासकको कुनै पनि शक्ति छैन भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। अनि अब यस संसारको न्याय हुन्छ, यस संसारको शासकको बाहिर फालिनेछ। अनि त्यो चाहिँ पृथ्वीबाट, स्वर्गबाट, सबै कुराबाट बाहिर फालिनेछ। अनि त्यसलाई चाहिँ अतल कुण्डमा दन्किने भट्टीमा हाल्नेछ। त्यसको स्थान चाहिँ त्यहाँ हो, त्यसको ठाउँ चाहिँ त्यहाँ हो। तपाईँले दाबी गर्नुहोस्, अब चाहिँ संसारको शासकको न्याय भइसक्यो, अब त बाहिर फालिनेछ येशूको नाउँमा। येशूको नाउँमा त चाहिँ बाहिर फालिनेछ, अतल कुण्डमा फ्याँकिनेछ, येशूको रगतमा त रद्द गरिनेछ। घोषणा गर्नुहोस्, शैतान भाग्नेछ। यी वचन पदहरूले चाहिँ घोषणा गर्नुहोस्, शैतानको स्थान चाहिँ अतल कुण्ड नरकको कुण्डमा हो। प्रिय मण्डली, यूहन्नाको पुस्तक 16:11 पनि यो लेखिएको छ, र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ भनेर प्रभुको वचनले भन्दछ। शैतानलाई चाहिँ दण्डको आज्ञा भइसकेको छ, वचनले भन्छ, दाबी गर्नुहोस् त दण्डको योग्य हो।
तँलाई दण्ड दिन्छौ येशूको नाउँमा, तँलाई दण्डको आज्ञा दिन्छौ येशूको रगतमा, येशूको शक्तिमा भनेर, येशूको वचनमा भनेर हामीले घोषणा गर्नुपर्ने हुन्छ प्रिय मण्डली। अनि जब हामीले घोषणा गर्छ, वचनलाई घोषणा गर्छ, तब शैतान चाहिँ वचनको अगाडि रहन सक्ने छैन। प्रकाशको पुस्तक 12:7 पनि यसरी लेखिएको छ। प्रकाशको पुस्तक 12:7, अनि स्वर्गबाट लडाइँ भयो, मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे, अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे भनेको छ। मिखाएल स्वर्गदूतले जब स्वर्गमा युद्ध लडे, तब शैतान बिहानको तारा प्रबुद्धको पुत्र चाहिँ फ्याँकिदिए युद्धमा हारेर। अनि तिनीहरू चाहिँ खसिस, भुइँसम्म कसरी खसालिस् भनेर प्रभुको वचनमा पाउँदछौँ प्रिय मण्डली। जब मत्तीको पुस्तक 4:10मा हेर्छौँ भने तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर भइजा, किनभने लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु भनेर प्रभुको वचनले भन्दछ। म प्रभुको सेवा हो, म प्रभुको दण्डवत गर्ने मानिस हो। शैतान तँ चाहिँ हटिजा, किन लेखिएको छ परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। मैले उहाँको सेवा गर्नु हो, मैले उहाँको महिमा गर्ने हो। तँ शैतानको महिमा म गर्दिनँ, तँ शैतानलाई दूर गर्छौ, किनकि येशूको वचनमा लेखेको छ, वचनको शक्तिले तँलाई डाँट्छौ, वचनको सामर्थ्यले तँलाई डाँट्छौ भनेर हामीले घोषणा गर्नुपर्ने हुन्छ। जब येशू ख्रीष्टलाई परीक्षा ल्याउँदा त्यतिखेर प्रभु येशू ख्रीष्टले पनि वचन दाबी गरेर शैतानलाई हटाएको थियो, शैतानको परीक्षाबाट विजेता भएको थियो। त्यसैले यो वचनले दाबी गर्यो भने, यो वचनलाई शक्तिशाली दाबीको रूपमा हामीले प्रयोग गर्यो भने साँच्चै नै यो वचनले पनि अचम्मको काम परमेश्वरले गर्नुहुन्छ प्रिय मण्डली। त्यसैले हिब्रूको पुस्तक 2:14मा पनि लेखेको छ कि किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् भनेर प्रभुको वचनमा हामी पाउँदछौँ। छोराछोरीहरू मासु र रगतको सहभागी भयो। अब प्रभु येशू ख्रीष्टसँगको मासु र रगतसँग हामी सहभागी भएको हुनाले मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई, आज उहाँको मृत्युद्वारा मृत्युको शक्ति भएकाहरूलाई, अर्थात् दियाबलसले दिएको मृत्यु र दियाबलसले दिएको सतावटलाई उहाँले मृत्युद्वारा नै मृत्युको शक्ति भएका अर्थात् दियाबलसलाई उहाँले नष्ट गर्नुभयो। जब उहाँको पुनरुत्थान हुनुभयो, जब उहाँको विजेता भयो, मृत्युबाट उहाँ बौरी उठ्नुभयो, तब दियाबलसको युक्ति योजनाहरू सबै रद्द भइसक्यो, नष्ट भइसक्यो, भस्म भइसक्यो। आगोले, पवित्र आत्माको आगोको शक्तिले, अभिषेकले त्यो नष्ट भइसकेको छ। अनि पहिलो यूहन्नाको पुस्तक 3:8मा पनि जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको। आज जब दियाबलसले तपाईँ हाम्रो जीवनमा विभिन्न समस्या सतावट हाल्छ, जब पाप हाल्छ, ती सबै पापहरूबाट हामीलाई नष्ट गर्नको लागि, अझ पापहरूबाट मुक्त गर्नको लागि, पापको बन्धनबाट स्वतन्त्र गर्नको लागि, रोगको बन्धनबाट स्वतन्त्र गर्नको लागि आज प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र चाहिँ आज तपाईँ हामी कहाँ प्रकट हुनुभएको छ। त्यसैले आज दियाबलसको युक्ति योजनाहरू, समस्या ल्याउने बन्धन, रोग ल्याउने बन्धन, बिमार ल्याउने बन्धन, सतावट ल्याउने बन्धन सबै नष्ट गर्नको लागि येशूको वचनको सामर्थ्यले शैतान भाग्नेछ, शैतानलाई वशमा पार्नेछ, किनकि उहाँलाई नष्ट पार्नलाई भने परमेश्वरको पुत्र प्रकट हुनुभएको हो भन्छ। जब जब येशूको वचन प्रकट हुन्छ, जब जब येशूको वचन चाहिँ दाबी गर्न थाल्छ, त्यतिखेर चाहिँ शैतानको कामहरू चाहिँ नष्ट हुन थाल्छ, शैतानको बन्धनहरू, सबै बन्धनहरू चाहिँ तोड्न थाल्छ। त्यसैले वचनले यही भन्दछ प्रिय मण्डली। त्यसैले वचनलाई दाबी गर्नुहोस्, अगाडि ल्याउनुहोस्, वचनको सामर्थ्यले बोल्नुहोस्, वचनको अभिषेकले बोल्नुहोस्। त्यसैले वचनले नै नष्ट पार्दछ। जब वचन घोषणा गर्छ त्यहाँ येशूको प्रकट हुन्छ, येशूको महिमा प्रकट हुन्छ, येशूको शक्ति प्रकट हुन्छ, येशूको सामर्थ्य प्रकट हुन्छ। अनि त्यहाँनिर चाहिँ शैतानको सबै बन्धनहरू चाहिँ तोड्दछ। अनि प्रकाशको पुस्तक 20:1 2मा पनि यसरी लेखेको छ, तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, जसलाई पक्रे अनि 1000 वर्षको निम्ति बाँधेर राखे। दियाबलसको अब स्थान छैन, दियाबलसको समय छैन। अब दियाबलस पक्रिसक्यो, येशूको रगतले बाँधिसक्यो। अब त्यसलाई 1000 वर्षको निम्ति बाँधेर राखिनेछ। दियाबलस बाँधिनेछ। दियाबलस येशूको रगत र वचनको सामर्थ्यले बाँध्नेछ। येशूको नाउँमा त्यसलाई चाहिँ दाबी गर्नुपर्दछ। अनि दियाबलसको युक्ति योजनाहरू चाहिँ सबै कुराहरू चाहिँ अब बाँधेर नष्ट पार्नुहुनेछ परमेश्वरको वचनले। अनि लूकाको 10:19 पनि, मैले तिमीहरूलाई सर्प र बिच्छीहरू कुल्चिने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। प्रभुको वचनले भन्दछ। आज तब शैतानको युक्ति, शैतानको योजना, शैतानको शक्तिबाट आज हामीलाई कुनै कुराले हानि गर्ने छैन। किनकि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ हामीलाई शैतानको शक्तिभन्दा पनि माथिको शक्ति, सारा शक्तिको अधिकार हामीसँग छ, हामीलाई दिएको छ भन्ने कुरा चाहिँ तपाईँले विश्वास गर्नु पर्यो अनि दाबी गर्नु पर्यो, प्रकट गर्नु पर्यो, वचनलाई बोल्नु पर्यो, घोषणा गर्नु पर्यो। अनि परमेश्वरले तपाईँ हाम्रो जीवनमा अचम्मको काम गर्नुहुन्छ। मर्कुसको पुस्तक 16:17-18 पनि प्रभुको वचनले लेखेको छ, तिमीहरूले सर्प समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। जब हामीलाई कुनै शैतानको विशाल कुरा अथवा विशाल कुराले हामीलाई हानि गर्ने छैन, तर रोगीहरूमाथि हात राख्नेछन् र रोगीहरू निको हुनेछन् भनेर प्रभुको वचनमा पाउँदछौँ। भजन सङ्ग्रहको पुस्तक 190:13मा पनि लेखिएको छ कि परमेश्वरको जीवित वचनमा तिमीले सिंह र गोमनलाई कुल्चिनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। अब जवान सिंह, जवान विभिन्न शैतानको युक्ति योजना, शैतानको सबै शक्तिमाथि पैताला मुनि लतार्नेछौ भन्छ, खुट्टा मुनि किल्चिनेछौ भन्छ। अब हामीले किल्चिसक्यौँ, शैतानको शक्ति माथि किल्चिसक्यो, अब रद्द भइसकेको छ शैतान, अब किल्चिसक्यो, यसको कुनै पनि शक्ति छैन भनेर हामीले घोषणा गर्नुपर्ने हुन्छ। प्रिय मण्डली, आउनुहोस् हामी आजको वचनलाई यहीँसम्म राखौँ। आउँदो भिडियोमा फेरि पनि भेट्नेछौँ। सबैजनालाई जय मसीह। आजको वचनले सबैजनालाई आशिषमय भएको होस्।